नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज चाहिँ नयाँ ईमिस 2081 मा आफ्नो स्कुलको पासवर्ड कसरी चाहिँ चेन्ज गर्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरेर एक सेयर गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। मैले यहाँ पहिलादेखि नै क्रोम ब्राउजर छानिसकेको छु। अब क्रोम ब्राउजर खोलिसकेपछि अब गुगल सर्च बारमा यहाँ टाइप गर्नुहोला IEMIS। यो टाइप गरेर क्लिक गरिदिनु होला। अब क्लिक गरिसकेपछि IEMIS मा क्लिक गर्ने। अब क्लिक गरिसकेपछि Integrated Education Management Information System ईमिसको चाहिँ सफ्टवेयर खुलेर आइसकेछ। अब चाहिँ हामीले यहाँ ईमिस लगइन दिएको छ, त्यो ईमिस लगइनमा के गर्ने त क्लिक गरिदिने। अब ईमिस लगइनमा क्लिक गरिसकेपछि यहाँ विद्यालयको युजर नेम र पासवर्ड मागिरहेछ। आफ्नो विद्यालयको युजर नेम र पासवर्ड हालेर लगइन हुनुहोला। अब लगइन भइसकेपछि अब मलाई के गर्नु छ त आफ्नो विद्यालयको ईमिसको पासवर्ड चेन्ज गर्नु छ। हामीले कसरी चेन्ज गर्ने त अब यहाँ दायाँ कुनामा हेर्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि यहाँ आउँछ school report card, change password, downloads, sign out. अब यसमा के गर्ने त चेन्ज पासवर्डमा हामीले क्लिक गरिदिने। चेन्ज पासवर्डमा क्लिक गरिसकेपछि यहाँ आफ्नो पुरानो पासवर्ड चाहिँ हाल्नुहोला। आफ्नो पुरानो पासवर्ड हालिसकेपछि अब नयाँ पासवर्ड चाहिँ क्रिएट गर्नुहोला। मैले यहाँ नयाँ पासवर्ड क्रिएट गर्न गइराखेको छु। अब फेरि कन्फर्म न्यू पासवर्ड मागिरहेछ, फेरि चाहिँ जुन पासवर्ड हाल्नुभयो त्यो पासवर्ड चाहिँ यहाँ टाइप गर्नुहोला। अब टाइप गरिसकेपछि यहाँ अपडेटमा क्लिक अब अपडेटमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो विद्यालयको ईमिसको पासवर्ड चेन्ज भइसकेको छ र यो चाहिँ अब फेरि त्यही इन्टर गरेर हाल्दाखेरि खुलिसकेको छ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो छोटो मिठो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, धन्यवाद। हजुरहरूलाई अलिकति पनि समय छ भने यहाँ स्क्रिनमा सो भइरहेको हाम्रो भिडियोहरू चेकआउट गरिदिनुहोला। हस् त, धन्यवाद। जय नेपाल।